ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यो धरान-४ को यो खैरेनी टारमा छौँ दर्शक महानुभावहरू। आज पनि यहाँ श्रमदान चलिरहेको छ दर्शक महानुभावहरू, हेर्नु होला। अस्ति यही ठाउँमा चाहिँ पानी परेर एकदम होइन काम गर्नको लागि असहज भएको थियो दर्शक महानुभावहरू, हेर्नु होला। आज पनि कन्टिन्यू यहाँनिर श्रमदान भइरहेको छ। श्रमदाताहरू एकदम तीव्र गतिमा श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू, हेर्नु होला है, हेर्नु होला है। ल ल आहा, ल हेर्नु होला है, यो रेलको ट्र्याक हो यो चाहिँ।
भोलि मैजारो हो आज
ल हेर्नु होला, आमामामामामामा,
चाहिँ आदि
यो काम अब यति मात्र लगभग छ क्यार, आधी सकिन्छ होला, हेर्नु होला। यो रेलको ट्र्याक हो, यो बिचको चाहिँ हेर्नु होला। ए काम धमाधम भइरहेछ, हेर्नु होला। ल ल हेर्नु होला,
होइन,
हामी त कहाँ अब
नसकी नछोड्ने। मैले नबुझेको यो श्रमदानदेखि विकास हुन्छ हुन्छ भनेर भन्छन् हो।
अब खोइ सबै अब त्यसमै लागिरहेछन्, हुन्छ होला, हुन्छ होला।
हुन्छ होला। यो त बजेटको हो नि, होइन र?
बजेट पनि खै खासै पाइँदैन, पाइँदैन, पैसा पाइँदैन।
तपाईँहरूले पाउनुहुन्छ यहाँ पैसा त आज दिनभरि काम गरेको भनेपछि श्रमदान हो यो।
श्रमदान हो, हामीले घरबाट पनि उठाएका छौँ,
आयो आयो गाडी आयो।
घरबाट पनि उठाएका छौँ।
ल हेर्नु होला, यहाँनिर रेलको ट्र्याकदेखि यहाँ सामान आउँदैछ। ल हेर्नु होला, ल ए ल
श्रमदान चलिरहेछ है। ल
ल ल ल मेसिन, ल हेर्नु होला काम। ए
मलाई नै हेरिराख्ने दाजु,
ल ल हेरौँ हेरौँ,
ढिलो गर्न पाइँदैन नि त, फेरि बलिन्छ अनि।
ल ल हेर्नु होला काम, श्रमदाताहरू एकदम खुसीका साथ काम गर्दै हुनुहुन्छ, हेर्नु होला हर्क साम्पाङको अभियानलाई। ल ए ल हेरौँ है। ल यसरी श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। पक्कै पनि श्रम संस्कृति पार्टीको यो अभियानलाई चाहिँ हामीले सेल्युट गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूको विचारमा पनि के लाग्छ, आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिँदै गर्नुहोला, हेर्नुहोला है।
धरानमा के भइरहेको छ उत्साह म तपाईँहरूलाई चाहिँ आज यो भिडियो चाहिँ देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, यति मजाले चाहिँ नि लाइन लागेर धरानका श्रमदाताहरू श्रमदान गरिरहेका छन्। पक्कै पनि यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा हेर्नुपर्छ। यसरी मिलेर गयो भने, टिमवर्क भएर काम गर्यो भने पक्कै पनि हामीले देश बनाउनलाई धेरै समय लाग्दैन भन्ने ज्वलन्त उदाहरण हो यो, जुन चाहिँ माननीय हर्क साम्पाङको भिजन र परिकल्पनामा अहिले तपाईँको धरानको विभिन्न ठाउँमा यसरी श्रमदान अभियानबाट संरचनाहरू बनिरहेको पनि जानकारी गराउन चाहन्छु। र जुन आज चाहिँ यहाँनिर धरान-४मा चाहिँ यसरी श्रमदान चलिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। श्रमदाताहरू यसरी लाइन लागेर।
हो दाजु, ए सेवा है सेवा, सोल्टिनी सेवा। ल हेर्नु होला दर्शक महानुभावहरू, काम यसरी भइरहेछ है।
यता त ढलाइ भइसक्यो अरे। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो विशेष गरेर अहिले चाहिँ यो
ए ल
निकै लामो भएको हुनाले गर्दा जति जति फेरि
टिनबाट पनि मसला ल्याउँदै हुनुहुन्छ, हेर्नु होला है दर्शक महानुभावहरू, टिनबाट मसला ल्याउँदै हुनुहुन्छ है, हेर्नु होला है।
ल
यो क्यामेराले काम गरेर डिस्टर्ब गर, भारी बोक्ने एक एक भारी।
ल हेर्नु होला, हेर्नु होला यहाँ दर्शक महानुभावहरू, यो टिनको बक्सादेखि चाहिँ यहाँनिर यसरी श्रमदाता ज्यूहरूले चाहिँ मसला बोकिरहनु भएको छ दर्शक महानुभावहरू, हेर्नु होला है। ल ए
पूर्व
यताजी काम गर्नुहोस्, हेर्नु होला उहाँहरू एकदम श्रमदानमा चाहिँ जोसका साथ काम गर्दै हुनुहुन्छ।
सिमेन्ट जाम भइसकेछ मामा, सिमेन्ट कानमा त अनि जाम भइरहेको
भएको छैन यहाँ। कानमा चाहिँ अलिक त्यही भएर अलिक सुन्नु छोडेको छु।
यतिखेर चाहिँ यता हाम्रो धरानका यहाँ पूर्व वडा अध्यक्ष, पूर्व अध्यक्ष यता नि धन कुमार राईज्यू यता हुनुहुन्छ।
पूर्व माफ गर्नुहोला, वडा अध्यक्ष एउटा सामान्य नागरिक भएका जनतासँग हाते मालो गरेर चाहिँ काम गरिराख्नु भएको छ।
धन यता हेर्नु होला, उहाँ जनताहरूसँग चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
हेर्नुहोस् है यहाँनिर।
ल
हातमा
ए ल
कामले गर्दाखेरि
कसले धेरै भट्टाउने, म चाहिँ यहाँ क्यामेरा मात्रै तेर्साउने हो।
यहाँनिर एकदमै
थाक्नु भएन हजुर?
लो
थाकेकै छुइनँ म, के थाक्थेँ, नसकेसम्म थाकेको हुँदैन।
थाक्नु भएको छैन तपाईँ? कहिले कसरी थाक्ने
अनि थाकेको
मैले कहिले थाक्नु भएन भने कहिले
आयो है आयो,
अब यो श्रम सकिएपछि मात्रै होला हौ।
लाग्छ है फेरि।
पछि मात्रै थाक्नुहुन्छ होइन?
हजुर हजुर,
अलिकति उभो सरौँ ल।
यो सडक
सडक सिद्धिएपछि चाहिँ अलिकति थाकिन्छ कि नथाक्ने कुरै भएन, यहाँ पानीले थाक्नै दिँदैन।
जोस जाँगर
पानी पार चाहिँ ढलाइ ठुलो भएको थियो, निकै नै धेरै भयो होइन?
हजुर,
के छ त्यो पानीले त्यो दिन त्यो ढलाइले केही असर पारेन?
एकदम केही बिगारेको छैन त्यो चाहिँ,
केही असर पारेन,
बिगारेको छैन त्यो चाहिँ।
पारेन।
सिमेन्ट चाहिँ अलिकति बिगाऱ्यो, अरू सबै ठिकै छ।
यो जम्मा कति लागतमा चाहिँ यो निर्माण भइराखेको छ?
तपाईँको अब 35 लाख बजेट छ, हामीसँग बजेट 15 लाख छ।
15 लाख। अनि 35-40 लाखको कसरी बनाउनुहुन्छ त 15 लाख?
यो यत्रो मान्छेको दुईवटा पाखुराबाट,
दुईवटा पाखुरा।
पाखुरै हो बजेट, बाँकी लागत भनेको त पाखुरै हो।
पाखुरै हो। हजुर, लागत बाउन्ड्री मात्रै पाखुरा हो। उहाँहरू आइदिनुहुन्छ अनि म यहाँ फर्किन्छु होइन। अनि अस्तिको दिन चाहिँ बोल्नै नसक्ने थिएँ, आजदेखि अलिअलि वाक्य फुटेको छ मेरो।
के कारणले
कोमामा गइसकेको थिएँ म त, पानीले कोमामा लगिसकेको थिएँ।
है? तनावमा हुनुहुन्थ्यो तपाईँ यो पानीले गर्दा
न्युरोदेखि पो फर्केर आएको अहिले म। तपाईँको सिमेन्ट भिजेर काम नभएर टेन्सनले बोलाउँदा पनि बोल्न नसक्ने, पानी पनि नखाने भएको थिएँ। आजदेखि चाहिँ वाक्य फुट्यो। अब आजदेखि चाहिँ अब काम छेउ लाग्यो।
आजदेखि
अब त के यहाँकोलाई मिचेर छिर्न सकिँदैन। अब यहाँ सबै चेलीहरू बिहान राति आइपुग्छ, म मात्रै चिन्ता गर्ने होइन क्या, सबै श्रमदाता चिन्तित।
सबै चिन्तित है।
यहाँ छोडिदिनु।
भनेपछि थोरै बजेटमा पनि धेरै काम गर्न सकिन्छ श्रमदानबाट।
एकदम अत्यन्त धेरै, अत्यन्त।
उदाहरण यसैलाई पनि
उदाहरण यसैलाई पनि दिन सकिन्छ र यस्ता कामहरू थुप्रै भएको छ होइन। तर अब गफ गर्नेलाई बिमती राख्नेलाई त आफ्नै ठाउँमा छ। यो नौटङ्की कहिले सकिने भन्थ्यो कि, अब नौटङ्की यो श्रमको काम सकिएपछि नै नौटङ्की सकिन्छ। जबसम्म नेपाल चाहिँ जापान कोरिया जस्तो युवाहरूको रोजगारीको ठाउँ बन्दैन तबसम्म हामी श्रम गरिरहन्छौँ। ती श्रम गर्ने मान्छेहरू थाक्छन्, हामी काम गर्ने मान्छेहरू थाक्दैनौँ। आज नौटङ्की हो भने अब नौटङ्की सही, हामीले काम गरिरहँदा नौटङ्की उपनाम दिन्छ भने त्यसको लागि पनि सही हामी। हुन्छ
गाह्रो छ है यहाँ, प्रतिक्रिया लिनै गाह्रो छ,
लाखमा। तर यो के अरे श्रमदाताको दुईवटा हातको श्रम पनि सम्झिनु जोड्नु पर्यो।
सबै जोडेर।
हजुर,
ल
पानीलाई धन्यवाद।